अपराध अनुसन्धान कार्यालयले अवैध सुन कारोबार गर्ने 7 व्यक्तिहरू पक्राउ गरेको सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 दुछेनानी टोलबाट केही व्यक्तिहरूले अवैध सुनको कारोबार गरिरहेको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दार्चुला जिल्लाका महाकाली नगरपालिका वडा नम्बर 3 बस्ने 47 वर्षीय गणेश दत्त बड्डु रहेका छन्। उनी सहित अन्य 7 व्यक्तिहरूलाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेमा आयुष बड्डु, भरतराज खरेल, गणेश सतीश बाल्छे, दिनेश खरेल, अमर विभूते, ऋषिकेश प्रकाश विभूते रहेका छन्। उनीहरूबाट सुन जस्तो देखिने पहेँलो धातुका टुक्राहरू 9 थान जफत गरेको छ। जफत गरिएको उक्त धातुको तौल 1768.25 ग्राम रहेको जनाइएको छ। यसका साथै उनीहरूबाट नगद रकम 1,43,60,000 जफत गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई यी धातुहरू बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
केही व्यक्तिहरूले अवैध सुनको कारोबार गरिरहेका छन् भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटी गएको टोलीले खोजी गर्दै जाँदा जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला, टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। अनि नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम। धन्यवाद।
गणेश बडुको सम्बन्ध चाहिँ पक्राउ परेर सम्मानित जिल्ला अदालतमा पेस भइसकेको, तर त्यहाँ चाहिँ कति धौटीमा भनेर स्पष्ट खुल्न आएको छैन।
हजुर, पहिला
अहिले हामी त्यस सम्बन्धमा त्यहाँबाट विवरण लिने प्रयासमा छौँ।
यो चालक
बडो अर्को बडो छ नि त्यो फुच्चे बडो चाहिँ।
फुच्चे बडु चाहिँ यो गणेश दत्तको छोरा हो।
ए।
अब कतिपय भारतीय छन्, कति नेपाली छन्, यिनीहरूको कनेक्सन चाहिँ भनौँ कहिलेदेखि त्यस्तो केही?
यो प्रारम्भिक उसमा अहिलेसम्म हामी यहाँ मात्र पेका छौँ, त्यो अब डिटेल निकाल्न धेरै कुराहरू बाँकी छन्। अब यहाँभन्दा अगाडि पनि अब 88 केजी इन्भल्भ भनेपछि त्यो धेरै कुराहरू निकाल्न अझै बाँकी छ।
88 किलो सुन तस्करीमा यसको संलग्नता चाहिँ के देखिन्छ?
त्यो हामी विवरण बल्ल बिहान अहिले भर्खर मात्र हामीले हाम्रो जानकारीमा आयो, यस सम्बन्धमा थप विवरण निकाल्न बाँकी छ।
सेयर।
तिमीहरूले यो सुन कहाँबाट लिएर आऊ? इन्डियाबाटै लिएर आऊ कि चाइनाबाट लिएर आऊ?
अब अहिलेसम्म खुले अनुसार चाइनाबाट कुनै व्यक्तिले दिएको भन्ने मात्र खुल्न आएको छ, यसम्म अनुसन्धान गर्ने बाँकी छ।